दर्शकबिन नमस्कार। तारकेश्वर अनलाइन हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। विभिन्न विषयहरूको खोजमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज म तपाईहरूमाझ एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु जुन अहिले कोरोना महामारी चलिरहेको छ। यो अवस्थामा कोरोना लाएर निको भएका र कोरोनालाई जित्नुभएका पत्रकार रामशरण न्यौपाने सुशान्तसँग गरिएको कुराकानी यहाँलाई लिएर हामी आज आएका छौँ र उहाँ हुनुहुन्छ फरक पत्र मिडिया प्रालीका सञ्चालक, फरकपत्र.कमका सञ्चालक र तारकेश्वर पत्रकार मञ्चका महासचिव। र लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। यहाँलाई स्वागत छ।
नमस्कार।
र जुन अहिले तपाईँ हालसालै कोरोना लागेर निको हुनुभएको छ, यहाँको अनुभवमा अहिलेको कोरोना कस्तो रहेछ र कसरी जित्नुभयो, कस्तो हुने रहेछ, यो अनुभव चाहिँ हाम्रो सम्पूर्ण यो मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोतालाई जानकारी दिनुहोस् न।
मलाई चाहिँ लाग्छ यो गत चैत महिनादेखि, चैत महिनाको अन्तिममा 31 गतेदेखि म हल्का टाउको दुख्ने र घुँडा दुख्ने समस्या देखिएको थियो। त्यसपछि वैशाख 1 गते मलाई असाध्यै ज्वरो आयो र ज्वरो आउने बित्तिकै मैले चाहिँ औषधि खाएँ ज्वरोको। त्यसपछि औषधि खाएको तपाईँको चाहिँ केही समय मलाई तत्काल चाहिँ ज्वरो पनि हट्यो, तर चाहिँ 2-3 दिन फेरि म काममा निस्केँ। काममा निस्केपछि मलाई लाग्छ 4 गतेदेखि म असाध्यै थकित र गाह्रो भएर म सुतेँ। 4 गते, 5 गते, 6 गते, 7 गतेसम्म म सुतेपछि होइन मलाई त झन् बढी समस्या हुँदै गयो, कतै मलाई चाहिँ टाइफाइडहरू अरू कुनै समस्या त देखिएन, ज्वरो चाहिँ बिग्रेन भन्ने भएपछि मैले चाहिँ ग्रिन सिटी अस्पतालमा गएर होल बडी चेकअप गराउँदाखेरि मेरो कुनै पनि समस्या नदेखेपछि डक्टरहरूले चाहिँ तपाईँले अब एकचोटि PCR गर्नुहोस् भन्ने सुझाव दिएपछि म तत्काल चाहिँ भोलिपल्टै चाहिँ टेकु गएर PCR गर्दाखेरि मेरो कोरोना पोजिटिभ देखियो। त्यसपछि म कोरोना पोजिटिभ देख्ने बित्तिकै होम आइसोलेसनमा चाहिँ आफ्नो ढङ्गले सुरक्षित एक सिङ्गल एक्लै चाहिँ एउटा रुममा चाहिँ म बसेँ र त्यसको मलाई लाग्छ 10-11 दिन पछि मैले फेरि दोस्रो चाहिँ परीक्षण गर्न गएँ र दोस्रो परीक्षणमा पनि मलाई देखाउँ त पोजिटिभ देखाएको छ, तर मेरो चाहिँ जुन चाहिँ त्यो एन्टिजेन, जुन चाहिँ त्यो तपाईँको कोरोनाको चाहिँ प्रोटिनको सङ्ख्या, त्यसलाई भ्यालु भन्छ, त्यो भ्यालु चाहिँ तपाईँको चाहिँ मेरो 38 भन्दा माथि आएको छ। त्यो कारणले गर्दा पछि डक्टरहरूले मलाई यो चाहिँ नर्मल हो भएको कारणले गर्दा तपाईँ अब चाहिँ केही गर्नु आत्तिनु पर्दैन, अब चाहिँ अब आफ्नो ढङ्गले बस्दा हुन्छ भनेपछि मलाई त्यसपछि चाहिँ म अलिकति अलिक कामहरू पनि गरिरहेको छु र त्यो पोजिटिभ देखाए पनि अब त्यसले चाहिँ अन्य व्यक्तिहरूले नसर्ने र अहिले चाहिँ मलाई कुनै पनि समस्या छैन, म पूर्ण रूपमा चाहिँ ठिक छु। र मलाई लाग्छ अब 2-4 दिनमा फेरि म एकचोटि चाहिँ टेस्ट गराउँदैछु।
अहिले नेगेटिभ आएको छ?
नेगेटिभ आइसकेको छैन, आएको छैन, पोजिटिभ नै छ, तर नेगेटिभ अब मलाई लाग्छ केही दिनमा आउँछ। डक्टरहरूसँग कुराकानी हुँदा पनि अलिकति केही समय रहिरहेको हुन्छ, तर त्यो मान्छेलाई चाहिँ सर्दैन भनेपछि अहिले हामी चाहिँ सबैजना सँगै पनि छौँ र अहिले चाहिँ त्यस्तो मलाई कुनै स्वास्थ्यमा कुनै समस्या पनि छैन। र मलाई
होइन, यसको लक्षणहरू कस्तो लाग्यो यहाँलाई, कस्तो भयो अनुभव?
होइन, मेरो अनुभवमा चाहिँ मलाई जुन चाहिँ थकित भयो, म पहिलोचोटि त म जिउ गलेँ, असाध्यै गलेर सुतेँ। त्यसपछि भयो 2-4 दिनपछि तपाईँको चाहिँ खानाहरूमा कुनै पनि टेस्ट आएन, टेस्ट नआएपछि तपाईँको चाहिँ कमजोर भएर सुत्न मात्रै मन लागिरहने, जतिखेर पनि सुत्न मात्रै मन लाग्ने, सुत्न मात्रै मन लाग्ने र खानेकुराहरू मिठो पनि नहुने। तर मैले के गरेँ भने खानेकुरा मिठो भएन भनेर मैले खाइनँ, नखाइनँ कि मैले चाहिँ जति नमिठो भए पनि खानेकुराले मजाले पेल्दै गएँ, पेल्दै गएँ, पेल्दै गएँ, पेल्दै गएपछि लगभग एक हप्ता जस्तोमा चाहिँ खानेकुरामा टेस्ट आयो, खानेकुरामा टेस्ट आयो। त्यसपछि मलाई खोकीहरू पनि ठिक हुँदै गयो, ठिक भयो। त्यसपछि मलाई कुनै पनि चाहिँ समस्या भएन। अहिले पनि म अहिले चाहिँ पूर्ण रूपमा चाहिँ म चाहिँ आफू चाहिँ ठिक छु। तर चाहिँ अब त्यो रिपोर्ट चाहिँ मेरो अझै केही दिन चाहिँ नेगेटिभ आउनु टाइम लागे पनि मलाई त्यस्तो चाहिँ अहिले केही पनि छैन।
जुन तपाईँलाई त्यो कोरोना लाग्दा चाहिँ कस्तो मनस्थितिमा आयो, कस्तो फिल हुने रहेछ त्यो?
है, जब मलाई चाहिँ त्यो पहिलो चरणको कोरोना पोजिटिभको चाहिँ रिपोर्ट आयो, त्यसपछि मलाई तत्काल त्यसको 2 दिनमा चाहिँ टेकु अस्पतालबाट फोन पनि आएको थियो र टेकु अस्पतालले चाहिँ के छ तपाईँको स्वास्थ्य अवस्था भनेर उनीहरूले मलाई फोन गरिरहेको थियो। मेरो आफ्नो चाहिँ अवस्था म नर्मल छु, म ठिक छु, मलाई खासै केही समस्या छैन भनेपछि म चाहिँ होम आइसोलेसनमा बसिरहेको थिएँ र मेरा आफ्ना शुभेच्छुकहरू लगायत अरू मान्छेहरूले मलाई सोधे र मेरा आफ्ना चिनेका डक्टरहरूले पनि मलाई फोन गरेर सम्पर्कमा आएको थियो। तर विडम्बना चाहिँ मेरो आफ्नो चाहिँ नगरपालिका, तारकेश्वर नगरपालिकाको नगर स्वास्थ्य शाखाबाट मलाई एक कल पनि फोन आएन। म आफैले जानकारी गराएको थिएँ कि नगर स्वास्थ्य शाखाको प्रमुखलाई नै लाई मलाई कोभिड देखियो, म यसरी होम आइसोलेसनमा छु भनेर मैले जानकारी गराएँ। तर मलाई एकपटक पनि नगर स्वास्थ्य शाखाबाट तपाईँको अवस्था के छ भनेर न वडाको चाहिँ नगर सहरी स्वास्थ्य केन्द्रबाट मलाई सम्पर्क भयो, न तारकेश्वर नगरपालिकाबाट। यसले हेर्दा चाहिँ तारकेश्वर नगरपालिका हामी जस्तो मिडियाकर्मी एउटा सामाजिक अभियन्तालाई समेत।
नगर स्वास्थ्य शाखाले यसरी चाहिँ वास्ता छैन, यिनीहरू वास्तै गर्दैन, कुनै चाहिँ स्वास्थ्य अवस्थाबारे बुझ्न चाहँदैन भनेदेखि आम नागरिकहरू, सामान्य जनताहरूलाई चाहिँ कोभिड हुँदाखेरि हाम्रो तारकेश्वर नगरपालिकाको नगर स्वास्थ्य शाखाले के गरिरहेछ त? यो असाध्यै विडम्बना कुरा छ। हेर्नुहोस्, म आफूले फोन आएर मैले जानकारी गराउँदाखेरि समेत भनेदेखि अरू जनताले त जानकारी गराउने ठाउँ पनि थाहा छैन, उनीहरूलाई केही पनि थाहा हुँदैन भने उनीहरूलाई कसले सम्पर्क गर्ने? त्यस कारणले गर्दाखेरि तारकेश्वर नगरपालिकाले तत्काल चाहिँ यो नगर स्वास्थ्य शाखालाई परिचालन गरेर टोल टोलमा गएर वडा वडामा गएर चाहिँ कति मान्छेलाई कोभिड लागेको छ, कति मान्छे कुन कुन घरमा सङ्क्रमित भएको छ, त्यसको डाटा सङ्कलन गर्न आवश्यक छ। डाटा सङ्कलन गरेर उनीहरूलाई मोटिभेसनल गर्न आवश्यक छ। किन धेरै कोभिड मान्छे लागेको मान्छे अलिक चिन्तित भएर म कोभिड भएँ भन्ने कारणले पनि मान्छेको डेथ भएको देखिन्छ। मोटिभेसनल क्लास त गर्नु पऱ्यो नि त। नगर स्वास्थ्य शाखाले यस्तो समयमा कोभिडको मान्छेहरूलाई चाहिँ घर घरमा तपाईँको चाहिँ टोल टोलमा गएर उनीहरूको बुझेर कहाँ बसिरहेका छन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ कमसेकम चाहिँ एक कल फोन गर्दाखेरि पनि कोरोना लागेको मान्छेलाई लै मेरो नगर स्वास्थ्य शाखाले फोन गर्यो है, लै मेरो चाहिँ वडाबाट मलाई फोन आयो है भन्दाखेरि पनि उनीहरूको चाहिँ आत्मबल बढ्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ नगरपालिकाको नगर स्वास्थ्य शाखाले, वडाका चाहिँ सहरी स्वास्थ्य केन्द्रहरूले चाहिँ तारकेश्वर नगरपालिकामा गरेको देखिएन र उनीहरूले तत्काल चाहिँ अब चाहिँ कोभिडका चाहिँ सङ्क्रमित बिरामीहरूलाई चाहिँ तपाईँको चाहिँ सम्पर्क गर्ने काम चाहिँ तत्काल गर्नुपर्छ भन्ने लाग्छ। र म ठिक छु, मलाई चाहिँ केही पनि छैन। यो एउटा चाहिँ भाइरस हो, मान्छेलाई लाग्ने चाहिँ यो हावाबाट पनि लाग्न सक्छ, यो कुनै टच हुने बित्तिकै लाग्छ भन्ने पनि देखिनँ, यो हावाबाट पनि लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि कोही पनि नागरिकहरू, आम नागरिकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब तपाईँहरू कोही पनि नआत्तिनुहोस्। कोरोना महामारीलाई हामी जित्न सक्नुपर्छ, जित्छौँ। नआत्तिकन ढुक्क साथ हामी आफ्नै होम आइसोलेसनमा बस्न पनि सकिन्छ। किनकि अहिले पनि डक्टरले पनि भनिरहेको छ, कुनै पनि अक्सिजन लिन स्वास्थ्य अक्सिजनको चाहिँ समस्या भयो भने मात्रै हस्पिटल जानुहोस्, नत्र भने होम आइसोलेसनमा पनि बसेर हामी झोलिलो पदार्थ, भिटामिन आउने चाहिँ भिटामिन सी ए का चाहिँ क्याप्सुलहरू र तपाईँको चाहिँ पौष्टिक आहारहरू खाएर चाहिँ हामी चाहिँ पनि आफूलाई चाहिँ स्वस्थ पार्न सक्छौँ र हामी आत्मबल चाहिँ म ठिक छु, मलाई केही छैन भन्ने चाहिँ पार्नुपर्छ।